सुन्नुहोस् आजको मुख्य मुख्य समाचारहरू। सेनाको पहल, अन्तरिम सरकार गठनबारे जंगी अड्डामा आज निर्णायक वार्ता, निस्केला त निकास। सेनाले कारागारबाट फरार भएका 303 कैदीबन्दीलाई पक्राउ गर्यो। जंगी अड्डाबाट नेपाली सेनाको माइकिङ समूहको नेतृत्व चयन गरेर आउनु। धादिङ कारागार तोडेर भाग्न खोजेका दुई कैदीबन्दीको मृत्यु। जेनजी आन्दोलन सुशीला हुँदैन, बालेन हर्क चाहिन्छ भन्दै जंगी अड्डा पुगे युवा। लुटपाटमा संलग्न 26 जनालाई सेनाले पक्राउ गर्यो। दिल्ली बजार कारागारमा तनावको स्थिति, कैदीहरू निस्किन खोजेपछि यसरी रोक्यो सेनाले। नेपाली सेनाले राष्ट्रिय वाणिज्य बैंक लुट्न खोज्ने 5 जनालाई पक्राउ गरेको छ। बल्ल स्थिति नियन्त्रणमा आउँदै राष्ट्रपति पौडेलले सबै पक्षलाई बोलाए वार्तामा। आन्दोलनरत जेनजी युवाहरूको आग्रह सरकारले गुँडा टेक्यो, शान्त बनोस्। प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा दन्किरहेछ 1.5 घण्टादेखि आगो। रविलाई नक्खु जेलबाट निकाले प्रदर्शनकारीले।